कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा मेरो सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरणपूर्वक प्रणाम गर्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण दिदी बहिनी दाजुभाइहरूमा बिहानीको मेरो नमन छ। सबैलाई भागवतको स्वाध्याय सत्रमा म स्वागत गर्दछु। चौथो स्कन्धमा चौधौं अध्याय, चौथो स्कन्ध चौधौं अध्याय छवटा श्लोक हामीले स्वाध्याय गरिसकेका छौँ। अङ्गका पुत्र राजा वेनको प्रसङ्ग चलिरहेको छ। वेनलाई ज्यादै आफूमा अहंकार भयो, अभिमान भयो अनि वेन राजाले आफ्ना राज्यभरि चारैतिर घोषणा गरायो। के गरवायो? न यष्टव्यम न दातव्यम, यज्ञ नगर्नु, न दातव्यम दान नगर्नु, न होतव्यम हवन पनि नगर्नु, कोही द्विजहरूले केही पनि नगर्नु। अनि यस प्रकारले आदेश दिएर ढोल पिटाएर घोषणा गर्दै यो सबै प्रकारका धर्म कर्महरूलाई रोक्न लाग्यो। यहाँसम्मको यो स्वाध्याय हाम्रो भएको छ। आउनु सातौं श्लोकलाई हामीले यहाँ ध्यान दिनेछौँ है त। सातौं श्लोक हजुरको ध्यान जाओस्। वेनस्यावेक्ष्य मुनयो दुर्वृत्तस्य विचेष्टितम् विमृश्य लोकव्यसनं कृपयोचुः स्म सत्रिणः। अब यो दुष्ट वेनको यस प्रकारको अत्याचारलाई देखेर सारा ऋषिमुनिहरू एकत्रित भए। अब यज्ञ नगर्नु, दान नगर्नु, अनुष्ठान नगर्नु भनेपछि त यो त सारा संसारमा सङ्कट आएको देख्नुभयो। अनि ऋषिमुनिहरू एकत्रित भएर एक आपसमा कुरा गर्न लागे। यो भाव हो यसको। श्लोकको अर्थलाई हेर्नुहोला। वेनस्यावेक्ष्य, वेनस्य अवेक्ष्य मुनयः मुनिहरूले, वेनस्य यस वेनको, दुर्वृत्तस्य दुष्ट वृत्तिहरू उजागर भएका, दुष्ट आचरण गर्नेवाला यस्ता विचेष्टितम यस प्रकारका नराम्रा चेष्टा गर्नेवाला, अत्याचार गर्नेवाला यी सबै कुराहरूलाई अवेक्ष्य देखेर, वेनस्य अवेक्ष्य वेनका अत्याचारहरूलाई देखेर विमृश्य एक आपसमा विचार गर्न लागे। के कुराका लागि? लोक व्यसनम, साधु सन्त ऋषि मुनि संसारमा आएको सङ्कटलाई आफूले विचार विमर्श गर्छन्, हामीले कसरी कल्याण गर्न सक्छौँ। लोकव्यसनम यो संसारले भोगेको दुःखलाई कष्टलाई विमृश्य विचार गरेर कृपया ऊचुः स्म सत्रिण, सत्रिण ती सधैँ यज्ञ अनुष्ठानमा लागिरहनेवाला। अब यज्ञ नै नगर भनेपछि त उनीहरूले चिन्तन गर्नु स्वाभाविक हो नि। कृपया ऊचुस्म, कृपयाको अर्थ हो कृपाको भावले, संसारमाथि अनुग्रहको भावले ऊचुस्म यस प्रकारले भन्न लागे। जो कल्याणको मनमा भावना थियो त्यसलाई एकत्रित भएर यस प्रकार भन्न लागे। अहो उभयतः प्राप्तं लोकस्य व्यसनं महा दारुण्युभयतो दीप्ते इव तस्करपालयोः। अरे हामीलाई त यो दुवैतिरबाट आपत आयो। दुवैतिरबाट आपत कस्तो? एकातिर यी दुष्टहरू, तस्करहरू, चोरहरू, डाकाहरू एकातिर सताइरहेका छन् भने अर्कोतिर राजाले सताइरहेको छ। यो त यस्तै भयो, दुवैतिर दाउरा बलेका छन् अनि बीचमा कहीँ कमिला भयो भने त्यो कमिलाको हालत कस्तो हुन्छ ल भन्नुहोस् त। दुवैतिर कमिला बीचमा छ, दुवैतिर दाउरा बलेका भए त्यो कमिलाले सम्झन्छ मेरो त ज्यानै गयो, यो सम्झिँदैन। यस्तै भयो, एकातिर चोर डाकाहरू छन्, एकातिर सरकार पनि डाकै जस्तो भएको छ। अहो उभयतः प्राप्तम, अरे अहो आश्चर्य छ, उभयत दुवैतिरबाट प्राप्तम, यो त प्राप्त भयो, आइलाग्यो। के? लोकस्य व्यसनम महत्, यो संसारको, यो जनताहरूको, यो प्रजाको व्यसनम दुःखम कष्टम महत्, एकदमै ठुलो कष्ट दुःख आइलाग्यो। दारुणि उभयतो दीप्ते इव, दारुणी दाउराहरूमा उभयतः दुवैतिरबाट दीप्ते इव, दीप्ते इव प्रकाशित भए जस्तो, दीप्ते आगो बले जस्तो। अब कमिलालाई कस्तो आपत आयो होला। यहाँ त हामीलाई कस्तो भयो, तस्कर पालयो, एकातिर तस्कर भए, चोर डाकुहरू भए, एकातिर पालयो हो। यी राजा पनि त्यस्तै तस्करका चोरका जस्तै दुःख दिन थाल्यो, हैन। अब त्यसका बीचमा रहेका हामीलाई महान कष्ट भएको छ। अब त्यही सम्झनुहोस् नि, एउटा दाउरा छ, समिधा छ, काठ छ। काठको अगाडिपट्टिको भाग र पछाडि, काठमा दाउरा हुन्छ है, हजुरले देख्नु भएको। काठको अगाडिपट्टिको भाग र पछाडिपट्टिको भाग दुवैतिर आगो दन्केपछि त्यसमा रहेको कमिलाले आफ्नो ज्यान गुमाउनु पर्छ। कमिलालाई कति आपत पर्छ, त्यहाँबाट हाम फालेर बाहिर जानुपर्ने हो कि भुइँमा भए त त्यसरी पनि बस्न सक्छ, इत्यादि अनेक प्रकारको आपत्ति आएको हुन्छ। त्यस्तै यहाँ ऋषिमुनिहरूले पनि प्रजामा सङ्कट आएको ठान्नुभयो। अराजक भयादेश कृतो राजा तदर्हण ततोप्यासीत् भयं त्वद्य कथं स्यात् स्वस्ति देहिन। अयो हामीले वेनलाई राजा किन बनायो? वेनलाई राजा यसै प्रकारले बनायौं कि यो राज्यमा संसारमा अराजकताको माहौल नहोस्। अब यदि राज्य भएर पनि, सरकार भएर पनि, राजा भएर पनि अराजकता हुन्छ त यो राज्यको के काम भयो? अराजकताका भयले नै हामीले यो अयोग्य भए पनि वेनलाई राजा बनाएका थियौं। अब त्यसैबाट प्रजालाई भय भयो। यस्तो अवस्थामा प्रजाले सुख शान्ति कसरी प्राप्त गर्न सक्दछ? अराजक भयाद एष कृतः राजा तदर्हणः। अराजक भयात एष, एष यो वेनलाई, यो सुनीताका पुत्रलाई, यो अङ्गका पुत्रलाई अराजक भयात, यो संसारमा अराजकता नहोस्, उपद्रवहरू नहुन्, यस कारणले कृतः यो बनाइयो। के बनाइयो? राजा, राजा बनाइयो। अतदर्हण, अतद अर्हण, हालाकि यो त्यो पदको योग्य थिएन, पदका अयोग्य हुँदा हुँदै पनि यो अङ्गपुत्रलाई राजा बनाइयो, वेनलाई राजा बनाइयो। तर ततः अपि आसीद भयम, ल यसैलाई राजा बनाइयो, यसैबाट ततः अपि त्यसैबाट पनि हैन आसीद भयम, यसबाट झन भय हुन थाल्यो। राजालाई अराजकता मेटाउला भनेर राजा बनाइयो, झन राजा नै अराजक भयो। तु अद्य यसो भएपछि, अद्य आज अहिलेका अवस्थामा कथम स्यात् स्वस्ति देहिन, देहिनाम स्वस्ति कथम स्यात्, प्राणीहरूको स्वस्ति कसरी होस्? स्वस्ति भने कल्याण, भलो, राम्रो, यो प्राणीहरूको भलो कसरी होस्? त ऋषिहरू भन्छन् अतदर्हण वेनः, यो राज्यका लागि अयोग्य भए पनि यसलाई राजा बनायो के चोर डाकुहरूलाई नियन्त्रण गर्छ कि? तर यो त आफै चोर डाकु बन्यो। अब त यो संसारको कल्याण कथम स्यात्, कसरी होला? अहेरिव पयः पोषः पोषकस्याप्यनर्थभृत् वेनः प्रकृत्यैव खलः सुनीथा गर्भसम्भवः। अब यो भयो के सुनीथा गर्भसम्भव, सुनीथाको गर्भबाट जन्मिएको यो वेन स्वभावले नै दुष्ट छ। अब सर्पलाई दुध पिलाएर पाल्नु कस्तो हुन्छ? सर्पलाई दुध पिलाएर पाल्नु भनेको विष नै प्राप्त गर्नु हो। पाल्नेवालाका लागि पनि अनर्थको कारण बन्दछ। त्यस्तै यो राजा वेन पनि भयो। सुनीथा गर्भ सम्भव, सुनीथाको गर्भबाट उत्पन्न भए। यो वेन अहेरिव पयः पोषः, अहेरिव सर्प जस्तै, पयः पोषः, पयः क्षीरेण पोषः पोषणम, दुधले पोषण गरेपछि पोषकस्य अपि अनर्थकृत, पोषण गर्ने वालाको नै कुभलो भएर जान्छ, संकट उत्पन्न हुन्छ। पोषकस्य अपि अनर्थकृत, पोषण गर्ने वाला, दुध पिलाउने वालालाई नै विषको भय हुन्छ। वेन प्रकृति एव खलः, यो वेनको प्रकृति नै कस्तो छ? खल छ, दुष्ट छ। फेरि सुनीथा गर्भ सम्भव, यो सुनीथाको गर्भबाट उत्पन्न भएको यो वेन प्रकृति भन्नाले यसको जन्मजात स्वभाव यो कस्तो छ? खलह दुष्ट, यो दुष्ट छ। त्यसैले अब यसका बारेमा के गर्नु पर्यो? यहाँ ऋषिहरूले चिन्तन गरेका छन्। हामीहरूको पनि अनिष्ट भयो। सर्पलाई दुध पिलाएर पोषण गर्नेवालाको पनि अनर्थ हुन्छ, यो हामीले बुझ्नु पर्दछ। निरूपितः प्रजापालः स जिघांसति वै प्रजाः तथापि सान्त्वयेमामुं नास्मास्तत्पातकं स्पृशे। अब यहाँनिर के बतायो? हामीले यसलाई प्रजाको पालन गर्न निरूपित गरेका थियौँ, नियुक्त गरेका थियौँ। आज यो प्रजा पालनको जो मर्म हो त्यसैलाई प्रजालाई नष्ट गर्नमा लागिरहेको छ। ल यसो हो, हामीहरूले जे पहिले गर्यौँ, आखिर दुष्ट प्रवृत्ति भएपछि कसैले नसम्झाएको पनि त मानिन्छ नि त। कसैले नसम्झाएका कारणले यस्तो हुन सक्छ कि त्यसले ज्ञान प्राप्त नगरेको हुन सक्छ। हामीले गएर यसलाई सम्झाउनु पर्छ, जाउँ सम्झाइ बुझाइ गरौँ। अनि हामीले सम्झाएपछि यदि हामीले सम्झाएनौँ, त्यत्तिकै हेरिरहौँ भने त्यसको पापले हामीलाई पनि छुन्छ। यदि हामीले सम्झायौँ भने त्यसको पापले हामीलाई छुँदैन। हेर्नुहोस् त, निरूपितः प्रजापालः, प्रजापालः निरूपितः, प्रजाहरूको पालकको रूपमा, रक्षकको रूपमा निरूपितः नियुक्त गरिएको सः यो राजा वेन जिघांसति वै प्रजा। अब यो त प्रजा वै प्रजालाई नै जिघांसति मार्न लागि परेको छ, प्रजाको नै हिंसा गर्न लागि परेको छ। तथापि तर पनि ठिकै छ, यसले प्रजालाई अनिष्ट गर्न खोज्दैछ। सान्त्वयेम अमुम, अमुम सान्त्वयेम, यस वेनलाई हामी गएर सम्झाउँछौँ। किन हामीले सम्झाएपछि फेरि त्यसको पापले हामीलाई छुँदैन, किनकि नसम्झाएको भए छुन्छ है। त्यसैले गएर सम्झाउँछौँ। न अस्मान् तत् पातकम स्पृशे, यदि सम्झायौँ भने तत्पातकम त्यसले गरेको पातक कर्म, पाप कर्म, अपराध कर्मले अस्मान हामीलाई न स्पृशे छुने छैन।
त्यसैले हामी गएर हामीले नै नियुक्त गरेका हौँ, हामीहरूको दायित्व बन्दछ, नियुक्त गरेर मात्रै हुँदैन, हामी जाउँ त्यसलाई सम्झाउँ, नभए युक्तिका द्वारा हामी त्योसँग प्रार्थना गर्दछौँ, प्रार्थना गरौँला, राजा हो नि, अनि प्रार्थना इत्यादि गरेपछि फेरि हामीलाई दोष लाग्दैन, पाप लाग्दैन। तद्विद्वद्भिरसद्वृतो वेनोऽस्माभिः कृतो नृपः शान्तितो यदि नो वाचं न गृहीष्यत्यधर्मकृत्। हामीले जानेर नै यो वेन दुष्ट छ भनेर राजा बनायौँ। अब यदि यसलाई सम्झाएपछि पनि यो मान्दैन भने के गर्ने? मान्दैन भने यसलाई हामी आफ्ना तेजले नष्ट गरिदिनेछौँ, फेरि जे होला देखा जा। यो कुरा यहाँ भनिएको छ, हेरौँ है। तद्विद्वद्भिः, तद्विद्वद्भिः त्यसका बारेमा, तद त्यो वेनका बारेमा यो दुष्ट छ है, यस प्रकारको ज्ञान भएका हामी। तद्विद्वद्भिः के का बारेमा? असद्वृत्तो, यो असद्वृत्त छ, यो अधर्मका बाटो हिँड्नेवाला छ। वेन अस्माभिः कृतो नृप, यति सब जानेर पनि अस्माभि हामीहरूका द्वारा यो वेन कृतो नृप, नृप कृत राजा बनाइयो। शान्तितो, अब सम्झाउनका लागि हामी जान्छौँ। यदि नो वाचम, यदि नो न वाचम, हाम्रो वचनलाई, नो को अर्थ हो न, हामीहरूको, वाचम वाणीलाई बोलेका कुरालाई, न गृहीष्यति अधर्मकृत। अब यति त हामीले जानिसकेका छौँ, यो अधर्मकृत हो, अधर्मी हो, पापी हो। यदि हामीले सम्झाएका वाणीलाई न गृहीष्यति, यो पापीले मानेन भने, अब मानेन भने के गरौँला? यसलाई आफ्नो तेजले डराएर हामीले नष्ट गरिदिनेछौँ। अब कुरा सुन्यो, सुध्रियो, बढिया भयो, हामीलाई के छ हैन? यदि कुरा सुन्दैन, आफ्नै ढिपीमा रहन्छ भने हामीले यसलाई आफ्ना तेजले डराएर नष्ट गरिदिनेछौँ। लोकधिक्कार सन्दग्धं दहिष्यामः स्वतेजसा एवमध्यवसायैनं मुनयो गूढमन्यवः। उपव्रज्याब्रुवन् वेनं शान्तयित्वा च सामभिः। अब संसारले त यसलाई दग्ध पारिसकेको छ नै, यदि यसले हाम्रो कुरालाई मानेन भने हामी पहिले सम्झौँ, पछि यसलाई हामी भस्म गरिदिनेछौँ। आफ्नो क्रोध देखाउनु भएन, जान्ने बित्तिकै क्रोध देखाउनु भएन, प्रेमले आदरले सम्झाउनु भयो है त। अब यसलाई हेरौँ। लोकधिक्कार सन्दग्धम, लोक जनताहरूको प्रजाको धिक्कार, धिक्कारले यस्तालाई धिक्छ हामीलाई सताउने भनेर प्रजाले धिक्कार गरिरहेका छन्। यसैबाट त्यसको तेज आफै कम भइसकेको छ, निष्क्रिय भइसकेको छ। सन्दग्धम जलिरहेको यो बेनलाई दहिष्याम स्वतेजसा, हामी पनि स्वतेजसा आफ्ना तेजले दहिष्याम जलाउनेछौँ। यो सब चिन्तन गरेर, एवं यस प्रकारले, अध्यवसाय, एवं यस प्रकारले, अध्यवसाय निश्चित्य, अध्यवसायको अर्थ हो निश्चित्य, यस प्रकारले निश्चित गरेर, एनम एनम यो मुनयो गूढमन्यवः, यो वेनका बारेमा मुनयः मुनिहरूले आफ्नो क्रोधलाई देखाउनु भएन। गूढमन्यवः गुप्त क्रोध, गूढमन्यवः गूढोर्मन्युर्येषाम, एकदम लुकेको मन्यु छ जसको यस प्रकारका ती ऋषयः मुनयः उपव्रज्य अब्रुवन्, त्यसका नजिकै गएर अब्रुवन् यस प्रकारले भन्दछन् हैन। कसरी? वेनम शान्तयित्वा, वेनलाई पहिले शान्तयित्वा सम्झाए, सामभे प्रियोक्तिभि मिठा मिठा कुराले, राम्रा कुराले, किन कहिले दुष्ट प्रवृत्तिमा लागेको राम्रा कुरा मिठा कुरा गर्नुभयो भने सुध्रिन्छ भन्नेवाला यो मनसाय हो। एकदमै पहिले एक्सनमा आउनु हुँदैन, कहीँ सुध्रिन्छ भने सुध्रिने समय दिनु पर्दछ। मुनिहरूका मनमा क्रोध लुकेको थियो, क्रोध लुकाएर भए पनि प्रिय वाणीले सत्कारले सम्झाउन लागे। हेरौँ है, 14 नम्बरको श्लोकलाई हामी हेरौँ। मुनयः ऊचुः, मुनिहरूले त्यहाँ सम्झाउँदै भन्न लागे, नृपवर्य निबोधैतद् यत्ते विज्ञापयाम भो आयुः श्री बल कीर्तिनां तव तात विवर्धनम्। हे नृपवर्य, हे राजाहरूमा श्रेष्ठ, हामी जो कुरा भन्दैछौँ त्यसमा हजुरले ध्यान दिनुहोला। यदि ध्यान दिनुभयो भने आयु पनि बढ्ला, श्री सम्पत्ति पनि बढ्ला, बल पनि बढ्ला, कीर्ति पनि बढ्ला। त्यसैले हामीले भनेका कुरालाई ध्यानपूर्वक सुनिदिनुहोस्। नृपवर्य निबोधैतत्, नृपवर्य एतद् निबोध निबोधत, राम्ररी सुन्नुहोस्, यसलाई ध्यानपूर्वक सुन्नुहोस् जो कुरा हामी भनिरहेका छौँ। यत्ते विज्ञापयाम भो, के कुरालाई सुन्नुहोस्। यत्ते विज्ञापयाम भो, भो हे राजन, भो हे राजन, यत्ते विज्ञापयाम जो हामी तिमीसँग या ते तपाईसँग वा आदर दिएपछि हजुरसँग, यत जुन कुरालाई हामी तपाईसँग विज्ञापयाम जो भनिरहेका छौँ, यो भनेका कुराले हे तात, हे प्रिय, यसो भन्यो है, हे तात, हे प्रिय, आयु श्री बल कीर्तिनाम तव विवर्धनम। यो कस्तो हो? यो कुरा सुन्नुभयो भने तपाईको आयु बढ्ने, श्री सम्पत्ति बढ्ने, बल ताकत बढ्ने, कीर्ति चारैतिर यश फैलिने, यो बढाउनेवाला हो। त्यसैले जे हामी भन्छौँ त्यसलाई ध्यानपूर्वक सुन्नुहोस् हैन। यसमा ज्यादा केही कुरा छैन। अर्को हेरौँ, अब के भन्नुहुन्छ त्यसलाई हेरौँला। जो ज्ञान ऋषिहरूले दिनुभयो, जो अनुरोध ऋषिहरूले प्रजाको भलाइका लागि भन्नुभयो, हेर्नुहोस्। धर्म आचरितः पुंसां वाङ्मनः काय बुद्धिभिः लोकान् विशोकान् वितरत्यथा नन्त्यमसङ्गिना। अब यहाँनिर बताइयो, हे तात, यदि मानिसले मनबाट, वाणीबाट, शरीरबाट, बुद्धिबाट धर्मादिको आचरण गर्दछ भने त्यसलाई शोकरहित लोकहरूको प्राप्ति हुन्छ। अनि यसैमा सकाम भाव नभएर निष्काम भाव हुन्छ भने त के भन्नु, यही धर्म, यही व्यवहार, यही आचरण जीवलाई मोक्ष पदसम्म पुर्याइदिन्छ। धर्म आचरितः पुंसाम, पुंसाम जो मानिसको जो यो धर्म छ, जसको आचरितः जो गरिन्छ, आचरण जो गरिन्छ, धर्मको पालन जो गरिन्छ, पुंसाम धर्म, धर्म आचरितः, धर्म आचरितः, मानिसले जो धर्मको आचरण गर्दछ, कसरी? वाङ मन काय बुद्धि, वाङले वाणीले पनि धर्मका कुरा गरोस्, मन मनले पनि धर्मका कुराको चिन्तन गरोस्, काय शरीरबाट पनि त्यस्तै व्यवहार गरोस्, अनि बुद्धिमा पनि त्यही चिन्तन गरोस्, हैन, त्यही निश्चय गरोस्। के का बारेमा? धर्मका आचरणका बारेमा। यसो गर्यो भने लोकान विशोकान वितरति, लोकान विशोकान वितरति, विशोकान लोकान, शोकले रहित भएका लोकहरूलाई वितरति प्रदान गर्दछन्, वितरति। अथानन्त्यमसङ्गिनाम, अथ आनन्त्यम असङ्गिनाम, यदि असङ्गिनाम सङ्ग नभएर, आसक्ति नभएर निष्काम भावले यदि यिनै कर्म गरिन्छ, यही धर्मलाई आफ्नो दायित्वलाई वचनद्वारा, मनद्वारा, शरीरद्वारा, बुद्धिद्वारा निर्वहन गरिन्छ भने अथ आनन्त्यम प्राप्नोति, आनन्त्यम मोक्षम, अन्तिम स्थिति मोक्षलाई पनि प्राप्त गर्दछ। त यहाँनिर एउटा कुरा बताइयो, ग्रन्थादिमा शास्त्रमा जति पनि राम्रा राम्रा आचरणका कुरा गरिए है, यो सबै तन मन वचनले यसलाई गर्नु यो नै धर्म हो। अब यो धर्मको यदि सकाम रूपले गर्यौं, कामना हामीमा छ भनेपछि स्वर्ग आदि लोक प्रदान हुन्छन्, यसै संसारमा पनि ऐश्वर्य आदि प्राप्त हुन्छ। यदि निष्काम भावले आफ्नो कर्तव्य पालन गरेको अवस्थामा चित्त शुद्ध हुन्छ अनि त्यसैका द्वारा फेरि मोक्षको प्राप्ति हुन्छ। आनन्त्यम वितरति, अनन्तलाई अनन्ततालाई वितरति वितरण गर्दछ। यही यहाँ भनियो है। अर्को श्लोक हेरौँ, यस्तो कुरा भन्नुभयो, तन मन वचनले एकै कुरा गर्नु पर्दछ। 16औं श्लोक हेरौँ है। सतेमा विनशेद वीर प्रजानां क्षेम लक्षण यस्मिन् विनष्टे नृपति रैश्वर्यादवरोहते। त्यसैले हे वीरवर, प्रजाको कल्याण रूप यो धर्म हजुरले नष्ट गर्नु हुँदैन। धर्म नष्ट गर्नेवाला राजा पनि ऐश्वर्यले तल खस्दछ, ऐश्वर्यले च्युत हुन्छ। त्यसैले हजुरले धर्मबाट तल झर्नु हुँदैन, आफ्नो स्वधर्मको पालन गर्नु पर्दछ। सते यो जो धर्म छ यसले ते हजुरका कारणले मा विनशे, यो धर्म कहिले पनि च्युत नहोस्, नखसोस्, नष्ट नहोस्। वीर, हे वीर, प्रजानाम क्षेम लक्षण, यो धर्ममा लागिरहनु भयो भने यसले के हुन्छ? जनताको, प्रजाहरूको क्षेम लक्षण, क्षेम दिनेवाला हुन्छ। क्षेम माने कल्याण दिनेवाला हुन्छ। यदि यो नष्ट भयो भने, यो धर्म नष्ट भयो भने, यस्मिन विनष्टे, यो धर्म यदि नासियो भने नृपति ऐश्वर्याद अवरोहति, राजा पनि ऐश्वर्यबाट, आफ्नो सुख शान्ति जति पनि वैभव छ यो सबैबाट तल खस्दछ। त्यसैले यो धर्मलाई नमान्नु, धर्मको पालन नगर्नु। धर्मको पालन नगर्नु भनेको यो आफ्नै नोक्सानी गर्नु हो, आफू नै तल खस्नु हो। त्यसैले आफ्नो पतन नगराउनुहोस्। राजन न साध्वमात्येभ्यः चोरादिभ्यः प्रजा नृपः रक्ष्यन् यथा बलिं गृह्णन् निह प्रेत्य च मोदते। जो राजा दुष्ट मन्त्रीहरूबाट, चोरादिबाट आफ्नो रक्षा गर्दै प्रजालाई न्याय प्रदान गर्दछ, यस्तो राजाले यस लोकमा पनि सुख प्राप्त गर्दछ, परलोकमा पनि आनन्दले बस्दछ। त्यसैले हे राजन, आफ्ना मन्त्रीहरूबाट पनि सावधान हुनुहोस् अनि प्रजालाई यसबाट रक्षा गर्नुहोस्। राजन, हे राजन, हे राजा, असाध्वमात्येभ्यः, असाधु अमात्येभ्यः, जो असाधु अमात्य छन्, जो दुष्ट मन्त्रीहरू छन्, चोरादिभ्यः, अनि चोर आदि छन्, त्यस्ता संसारमा रहेका चोरहरू, राज्यमा रहेका चोरहरू वा कर्मचारीहरू, यस्ताबाट हे नृप प्रजालाई रक्षण रक्षा गर्दै यथा बलिम गृह्णन् इह प्रेत्य च मोदते। यथा बलिम शब्द यहाँ जो छ नि, यो करका लागि हो। पहिलेका राजाहरू पनि प्रजाबाट कर उठाउँथे अनि त्यो करले प्रजाको भलाइ हुने काम सामूहिक रूपमा गर्ने गर्दथे, होइन? कर नलिने होइन, कर लिने हो, तर करको रकमले प्रजालाई सुख पुर्याउनु हो, प्रजालाई विविध किसिमले सुविधा दिनु हो। त रक्षण यथा बलिम ग्रहणन, यथा बलिम, जसरी शास्त्रोक्त विधि विधान अनुसारले नियमले जे भनिएको छ, बलिम ग्रहणन करलाई लिने, होइन? यस प्रकारको जो राजा छ, इह प्रेत्य च मोदते, इह यस जन्ममा पनि आनन्दित रहन्छ, प्रेत्य च यहाँबाट मृत्यु भए पश्चात यो शरीर छोडेर गएपछि त्यसले आनन्द प्राप्त गर्दछ। कर लिनु, समुचित कर लिनु, मन्त्रीहरूबाट रक्षा गर्नु, चोरहरूबाट रक्षा गर्नु, प्रजालाई सुखी तुल्याउनु, आफू पनि सुखी रहनुहुन्छ अनि परलोकमा पनि आनन्द प्राप्त हुनेछ। यस्य राष्ट्रे पुरे चैव भगवान् यज्ञपुरुषः युज्यते स्वेन धर्मेण जनैर्वर्णाश्रमान्वितैः। जसका राज्यमा, जसका नगरमा वर्णाश्रम व्यवस्थाको पालन गरिन्छ अनि मानिसहरूले आफ्नो धर्ममा भनिए अनुसारको कर्तव्यको पालन गर्दछन् अनि यज्ञ पुरुष भगवानको आराधना गर्दछन्। यसैलाई हेर्नु है, यस्य राष्ट्रे, यस्य जुन राजाको राज्यमा, पुरे नगरहरूमा, चैव भगवान यज्ञ पुरुष इज्यते, भगवान यज्ञ पुरुषको इज्यते यज्ञ हुन्छ, पूजा गरिन्छ। स्वेन धर्मेण आफ्ना धर्मका द्वारा आफ्नो धर्मलाई पालन गरेर जनै मानिसहरू वर्णाश्रमान्वितै वर्ण आश्रम अन्वितै वर्णाश्रम व्यवस्थाले युक्त हुन्छन्, यस्तो राज्य सफल हुन्छ हैन। तस्य राज्ञो महाभाग भगवान भूत भावनः परितुष्यति विश्वात्मा तिष्ठतो निज शासने। अनि यस्ता आफ्नो आज्ञाको पालन गर्नेवाला यस्तो राज्यबाट भगवान पनि प्रसन्न हुनुहुन्छ, किनकि परमात्मा नै सबैका आत्माको रूपमा हुनुहुन्छ, सबै जीवका रक्षक हुनुहुन्छ। त यस्ता राजाबाट भगवान प्रसन्न हुनुहुन्छ। तस्य राज्ञो, त्यस राजाबाट हैन, त्यस राजाका प्रति महाभाग, महाभाग महाभाग्यमानी हे राजन, भगवान भूत भावन, भगवान भूत भावना, भूत माने प्राणीहरूका भावना स्वामी जो हुनुहुन्छ, पालन गर्नेवाला जो हुनुहुन्छ, यस्ता भगवान त्यस्य राज्ञो परितुष्यति, त्यस राजाबाट सन्तुष्ट हुन्छन् हैन, परितुष्यति प्रसन्न हुन्छन् या परमात्मा प्रसन्न हुनुहुन्छ। विश्वात्मा भगवान कस्तो हुनुहुन्छ? विश्वात्मा हुनुहुन्छ, सबै संसारको आत्मा हुनुहुन्छ। तिष्ठतो निज शासने, तिष्ठतः आफ्ना आज्ञामा रहेको, यदि राजा भगवानका आज्ञामा जसरी यो प्रकृतिलाई बनाइएको छ, जसरी संसारको रचना गरिएको छ, त्यसै अनुसारले राजाले वर्ण व्यवस्था, आश्रम व्यवस्था ये सबैलाई मिलाएर आफ्नो शासन चलाउँछ भने यस्ताबाट भगवान खुसी हुनुहुन्छ। ल 20 नम्बरको श्लोकलाई हेरौँ है। तस्मिंस्तुष्टे किमप्राप्यं जगतामीश्वरेश्वरे लोकाः सपाला ये तस्मै हरन्ते बलिमादृता। भगवान यज्ञ पुरुष भगवान ब्रह्मादि ईश्वरहरूका पनि ईश्वर हुन्, ब्रह्मादि जगदीश्वरहरूका पनि ईश्वर हुन्। यदि भगवान प्रसन्न हुनुभयो भने यो संसारमा प्राप्त नहुनेवाला कुरा के छ र? केही पनि छैन। यो संसारमा कुनै वस्तु त्यस्ताका लागि दुर्लभ रहँदैन। त्यसैले इन्द्रादि लोकपालहरू पनि अनेकानेक लोक र लोकपालहरू यज्ञ पुरुष भगवानलाई बडा आदरका साथमा आफ्नो पूजा अर्पण गर्दछन्, आफ्ना उपहारहरू अर्पण गर्दछन्। कसरी? आदरका साथमा। तस्मिन् तुष्टे किम प्राप्यम, हेर्नुस् त, तस्मिन् तुष्टे यस्ता भगवान यदि प्रसन्न हुनुभयो भने किम प्राप्यम किम अप्राप्यम, ल प्राप्त नहुने कुरा के छ र? भगवान त कस्तो हुनुहुन्छ? जगताम ईश्वरे ईश्वरे, यो संसारका ईश्वरका पनि ईश्वर, यो संसारलाई बनाउने वाला को ब्रह्माजी, यस्ता ब्रह्माजीका पनि ईश्वर हुनुहुन्छ। ईश्वरे ईश्वरे लोकाः सपाला ये एतस्मै, लोकाः सपालाः हि एतस्मै, हि निश्चय पनि, लोकाः सबै लोकहरू, सपालाः सबै त्यसका पालकहरू अर्थात् लोकपालहरूले सहित हि एतस्मै यिनै भगवानलाई हरन्ती, हरन्तीको अर्थ भयो अर्पित गर्दछन्, चढाउँदछन्। के? बलिम आदृता, आदरपूर्वक बलिलाई चढाउँछन्। बलिको अर्थ हो यज्ञ पुरुष भगवानलाई अनेकानेक उपहारहरू चढाउँछन्, हैन? हामी पनि जब पूजा गर्छौँ त हामीले उपहारका रूपमा चढाउँछौँ। धूप दीप नैवेद्य फल मिष्ठान्न आदि वस्त्र आदि यज्ञोपवीत आदि यी सब बलि अर्थमा जान्छन्, उपहार अर्थमा जान्छन्, हैन? कहीँनिर हामीले धन चढाउँछौँ, द्रव्य चढाउँछौँ, पान सुपारी इत्यादि चढाउँछौँ, यो सबै उपहारमा गरिन्छ। बलिम हरन्ती। अब यहाँनिर विशेष रूपमा ज्यादा केही भनिएको छैन। भगवान श्रेष्ठका पनि श्रेष्ठ हुनुहुन्छ, स्वामीका पनि स्वामी हुनुहुन्छ। यदि भगवान प्रसन्न हुनुभयो भने यो संसारमा अरू केही पनि बाँकी रहँदैन। त्यसैले लोक र लोकपालहरू पनि भगवानलाई अनेक प्रकारले उपहारहरू चढाउँछन्। त हामीले पनि त्यस्तै यज्ञादिका द्वारा, आहुति आदिका द्वारा भगवानलाई प्रसन्न पार्नु पर्दछ, यो भन्न खोजेको। तम सर्वलोकामरयज्ञ संग्रहम त्रयीमयं द्रव्यमयं तपोमयं यज्ञैर्विचित्रैर्यजतो भवायते राजन स्वदेशा ननुरोधुमर्हसि। हे राजन, यिनै भगवान यज्ञ पुरुष भगवान, यज्ञका स्वामी भगवान श्रीहरि सबै लोकका नियन्ता हुन्, सबै लोकपालहरूका नियन्ता हुन्। अनि जति पनि हामी यज्ञ गर्छौँ यो यज्ञका पनि नियन्ता हुन्। उनै भगवान श्रीहरि तीनै वेद रूप हुनुहुन्छ अनि यो वस्तु रूप हुनुहुन्छ, तप स्वरूप हुनुहुन्छ। अनि उनैका लागि यी प्रजाहरू हजुरकै उन्नतिका लागि अनेक प्रकारले यज्ञ गर्दछन्। यज्ञ किन गर्छौँ? हाम्रा राजा सुखी रहून्, राष्ट्राय इदं नमः, हाम्रो राष्ट्र सुखी रहोस्, यसैका लागि त यज्ञ गर्छौँ। त यो हजुरकै उन्नतिका लागि यज्ञ गर्दछौँ। अब हजुरकै उन्नतिका लागि यज्ञ गर्नेवाला प्रति हजुरले प्रतिकूल हुनुभयो, यज्ञलाई रोकिदिनु भयो भने यो त राम्रो कुरा भएन। त्यसैले हजुरलाई ती यज्ञ गर्नेवालाहरू प्रति अनुकूल हुनु पर्दछ, प्रतिकूल होइन, अनुकूल हुनु पर्दछ। त्यसैले जो यज्ञ यागादि जो रोक्नु भएको छ त्यो नरोक्नुहोस्, यो भन्न खोजेको हो है। यसैलाई हेरौँ हामी, यसैलाई हामी हेरौँ। तम सर्वलोक अमर यज्ञ संग्रहम। अब यहाँ यी सबै लोकहरू, यसका अमर लोकपालहरू, यज्ञ संग्रहम, हजुर त लोकका स्वामी, लोकपालहरूका स्वामी अनि सम्पूर्ण यज्ञका नियन्ता हुनुहुन्छ। त्रयीमयम, त्रयी भन्ने शब्द वेदका लागि हो है। हजुर वेद स्वरूप हुनुहुन्छ। द्रव्यमयम, हजुर द्रव्य स्वरूप हुनुहुन्छ। तपोमयम, हजुर तप स्वरूप हुनुहुन्छ। हजुर के वेद स्वरूप, द्रव्य स्वरूप, तप स्वरूप हुनुहुन्छ। यज्ञैर्विचित्रै, अनेक प्रकारका यज्ञहरूका द्वारा, यजतः यजन गर्नेवाला, आराधना गर्नेवाला, के का लागि यजन गर्दछन्? भवाय ते, ते भवाय, हजुरको भवाय कल्याणका लागि, उन्नतिका लागि यज्ञ गर्दछन्। हे राजन, स्वदेशान जो तपाईका आफ्ना प्रजाहरू छन्, आफ्ना प्रजाका अनुरोद्धुम अर्हसि, अनुकूलम कर्तुम, अनुरोद्धुम अनुकूल काम गर्न हजुर अर्हसि योग्योसि, हजुर योग्य हुनुहुन्छ। त्यसैले आफ्ना जनताका अनुसारले जो हजुरका उन्नतिका लागि यज्ञ यागादि गरिरहेका छन् उनीहरूका अनुकूल हुनुहोस्, हैन। यहाँनिर यी सम्झाए विभिन्न भाषाका द्वारा। अब कति सम्झन्छ? वेन राजा भगवान सबैका पालक हुनुहुन्छ अनि यो सबै यज्ञ यागादि गर्ने हजुरका समृद्धिका लागि हो अनि देशवासीका लागि अनुकूल हुनुपर्दछ। यो यहाँ भनेपछि अब 22वां श्लोकलाई हेरौँ है। यज्ञेन युष्मद् विषये द्विजातिभिर्वितायमानेन सुराः कलाहरे स्विष्टाः सुतुष्टाः प्रदिशन्ति वाञ्छितं तद्धेलनं नार्हसि वीर चेष्टितुम्। यहाँ बताइयो, जब हजुरका राज्यमा ब्राह्मणहरूले यज्ञको अनुष्ठान गर्नेछन् तब उनको पूजाले प्रसन्न भएर भगवानका जो अंश रूपमा जो देवताहरू छन्, देवताहरूको पनि पूजा भएपछि देवताहरूले हजुरलाई मनोवाञ्छित फल दिनेछन्। त्यसैले हे वीरवर, हजुरले यो यज्ञ यागादिको धर्म अनुष्ठान आदिको अवरोध गरेर बन्द गरेर जो देवताहरूको जो तिरस्कार हजुरले गर्नुभएको छ यसको तिरस्कार नगर्नुहोस्, हैन। यसको तिरस्कार किन गर्नुहुन्छ? प्रजाले यज्ञ यागादि यदि गरिरहेका छन् भने त्यो हजुरका लागि हो, हजुरका लागि हुनेवाला यो यज्ञलाई, हजुरको कल्याणका लागि हुनेवाला यज्ञलाई अवरोध नगर्नुहोस्। यहाँ यो भनियो। यसैलाई श्लोकका माध्यमले हामी हेरौँ है त। यो 22वां नम्बरको श्लोकलाई यज्ञेन युष्मद विषये, यज्ञेन यज्ञका द्वारा, युष्मद विषये हजुरका लागि, हजुरका राज्यमा द्विजाति, यी द्विजातिहरूले, ब्राह्मणहरूले, क्षत्रियले, वैश्यले, वितायमानेन यी अनेक प्रकारका यज्ञ यागादि जो सम्पन्न गरेका छन्, फैलाएका छन्, सुराहा कलाहरे, यसका द्वारा के होला? सुराहा जो देवताहरू जो भगवानका अंश रूप हुन्, स्विष्टा यो राम्ररी यज्ञ गरिएपछि सुतुष्टा ज्यादै प्रसन्न हुनेछन्। अनि यो प्रसन्न भएपछि प्रदिशन्ति वाञ्छितम, हजुरलाई वाञ्छितम चाहेको कुरा प्रदिशन्ति प्रदान गर्नेछन्। त्यसैले तद्धेलनम ती द्विजातिहरूले गरेको यज्ञलाई हेलनम नार्हसि, हेलन नगर्नुहोस्, हेला नगर्नुहोस्, तिरस्कार नगर्नुहोस्। हे वीर चेष्टुतम, अनि हजुर चाहिँ हे वीर, हे राजन, हजुरले यस बारेमा विचार गर्नुहोस् कि मैले यो जो यज्ञ यागादिमा अवरोध गरे यो ठिक हो कि होइन। यी देवताहरूले भाग पाउँछन् यज्ञमा, देवताहरू भगवान हरिका अंश हुन्, त्यसैले यज्ञ रोक्नु भनेको देवताहरूको तिरस्कार गर्नु हो। हजुरले देवताहरूको तिरस्कार नगर्नुहोस्, यो हजुरकै भलाइका लागि हो, हैन, भलाइका लागि यो हजुरको हो, यसलाई तिरस्कार नगर्नुहोस्। यहाँनिर ऋषिमुनिहरूले कर्तव्य सम्झे कि हामीले यसरी सम्झाउनु पर्ने हो, हामी सम्झाउँ, यदि मान्छन् भने ठिकै हो, यदि मान्दैनन् भने फेरि हामीले आफ्नो कर्म गर्नु त छँदैछ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।